सानीमा छोडेर जानुभयो होइन, अर्काको घरमा छोडेर जानुभयो, मम्मी पनि जानुभयो छोडेर है। उमेरको हिसाबले गर्दाखेरि मलाई बुवाको धेरै याद आएको छ। अहिलेको यो तिहारमा चाहिँ म पुरै फ्यामिलीहरूसँग जोडेको छु। त कास मेरो बुवा पनि भइदिएको भए चाहिँ म कति खुसी हुन्थेँ होइन।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफूलाई जन्म दिने आफ्नो अभिभावक भगवान रूपी आफ्नो बुवा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन। त्यही पनि भेटिने आशामा अहिले उहाँ हाम्रो अफिसमा हुनुहुन्छ। आँखाभरि आँसु लिगेर यो दशमीको बेलामा आज आफ्नो बुवा खोज्न प्रयास गर्दै हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो अहिले पहिला सानीमा त कुसुम भनेर बोल्थेँ, अहिले चाहिँ मैले जन्म दर्ता बनाउँदाखेरि अनु पौडेल भनेर राखेको छु। इन्डियाको नाउँ चाहिँ अनु यादवबाटै छ, मेरो पुरा कागज चाहिँ इन्डिया अनु यादवबाटै छ।
हजुरको नेपालको घर?
नेपालको घर पर्वत जिल्ला गाउँ महाशिला गाउँपालिका वार्ड नम्बर 4।
Ward number 7। बुवाको नाम?
पदम बहादुर, सेते सेते भनेर चिनिन्छ अरे। बट
कसरी सम्पर्कविहीन हुनुभयो ल भनिदिनुहोस् त।
बुवा चाहिँ अब वहीँ पहाडमा हुनुहुन्थ्यो। अनि उहाँ घरबाट, आफ्नो घरबाट अब रातो रातमा मेरो मम्मीलाई लिएर अनि पर्वत जिल्ला वार्ड नम्बर 7 डाँडा गाउँ भन्ने गौतमहरूको घरमा आउनुभएछ। उहाँ आएर अनि मम्मी चाहिँ म पेटमा थिएँ अरे। अनि मम्मीलाई चाहिँ उहाँ भन्नुभएछ मेरो बुढी यस्तो छ, ल तपाईँको घरमा बस्न दिनु भन्नुभएछ। अनि वहीँ राख्नुभएछ, 1-2 महिना वहीँ बस्नुभएछ। बस्नु भएपछि अनि म जन्मेँ होइन। अनि जन्मेपछि चाहिँ उहाँ आमालाई, हजुरआमालाई चाहिँ जसले मलाई पाल्नुभएको उहाँ हजुरआमालाई चाहिँ ल आमा म चाहिँ कमाउन जानु पऱ्यो होइन, अब छोरी पनि भई भनेर हिँड्नुभएको। त्यहाँदेखि आउनुभयो। बिचमा चाहिँ मम्मीले मलाई भन्नुभएको कुरा जहाँ तक कि साइकलको फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो अरे इन्डियामा, पानीपत भन्ने ठाउँमा साइकलको फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो अरे। आजभन्दा 3 साल पहिला म पनि गएँ त्यो ठाउँमा खोज्नको लागि। बट चाहिँ उहाँबाट जो पुरानो मान्छेहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ भेट्नु सक्नु पाइनँ मैले होइन, कोसिस त्यहाँभन्दा अगाडि हुन पाएन मसँग होइन। अनि त्यस पछाडि चाहिँ मान्छेले भन्छन् अरे अब यो उमेरमा खोज्न आइ भन्छन् अरे, भने पनि हिजो अस्ति मलाई यस्तो कुराहरू पनि महसुस भयो मलाई। बट चाहिँ अब उमेर आफ्नो पनि गयो, अब मम्मी पनि रहनु भएन होइन।
मम्मीको नाम के थियो?
तुलसी देवी पौडेल। अनि मम्मी पनि बित्नुभयो। अब म इन्डियातिर हुँदाहुँदै मम्मी यहाँ बित्नुभएको हो। अनि म पनि यहाँ थिइनँ यो ठाउँमा, म उतै उतै म पनि 18-19 साल चाहिँ म सबै बिना कन्ट्याक्ट बिनामै भएर बसेँ। अनि मलाई चाहिँ आफैले फेरि कोसिस गरेँ म सबैसँग भेट्नुपर्छ, मेरा मान्छेहरू छन् भन्ने याद आयो। अनि म पनि फर्केँ होइन। मेरो त घरबार नै उतै, अब उतै जागिर उतै बस्ने खाने गरेँ, अब सबै कुरा उहीँ हुँदा हुँदै अनि मलाई अचानक बाबाको याद आउन लाग्यो। 3 वर्षदेखि कोसिस त गरेँ, हुन सकेन। कन्ट्याक्ट गरेँ सबैमा, नाम पनि सर्च गर्थेँ बुवालाई पाउन छु कि भनेर। अब उहाँको फोटो उहाँको केही थाहा छैन मलाई, देखेकै छैन। अङ्कल हुनुहुन्छ, बुवाको सानो भाइ हुनुहुन्छ दुर्गा प्रसाद पौडेल, उहाँको कान्छो बुवा यहीँ सेमरीमा हुनुहुन्छ, बुटोलमा सेमरीमा हुनुहुन्छ।
हजुरको हजुरबुवाको नाम?
मेरो हजुरबुवाको कमला प्रसाद पौडेल।
पौडेल। आमाको नाम, हजुरआमाको नाम?
हजुरआमाको थाहा छैन मलाई।
थाहा छैन है। अनि ठुलोबुवाहरू, अङ्कलहरू?
हजुरआमा। अङ्कलको नाम चाहिँ दुर्गा प्रसाद पौडेल।
दिदीहरू, फुपू दिदीहरू कोही?
फुपूको नाम चाहिँ के छ नाम, फेसबुकमा छ दिदीको नाम।
ठिक छ, ठिक छ, सम्झिनु।
फेसबुकमा छ दिदीको नाम चाहिँ।
के भन्न चाहनुहुन्छ यदि बुवा हुनुहुन्छ?
बस यही भन्न चाहन्छु होइन, अब सानीमा छोडेर जानुभयो होइन, अर्काको घरमा छोडेर जानुभयो, मम्मी पनि जानुभयो छोडेर है। उमेरको हिसाबले गर्दाखेरि मलाई बुवाको धेरै याद आएको छ। आफन्तको बिना एज पनि जान लागिसक्यो, बुवाको धेरै याद आएको छ। जहाँ भए पनि बस एकचोटि मेरो अगर उसको उहाँको फ्यामिली पनि हुनुहुन्छ भने मलाई केही त्रास छैन, उहाँहरूको फ्यामिलीसँगै खुस बस्नुहुन्छ उहाँ। बस एकचोटि मसँग भेटेर मैले एकचोटि बुवा भनेर मैले उहाँको अनुहार देख्न पाऊँ बस। उहाँको फ्यामिली हुनुहुन्छ भने मलाई कोही फरक पर्दैन। एकचोटि म बुवा अगर जहाँ पनि हुनुहुन्छ भने मलाई आइदिनु मेरो अगाडि होइन। किन भन्दा सानैदेखि आफ्नोको माया नपाएर जिन्दगी बिताएँ मैले होइन।
उमेर हुँदाहुँदै मलाई अब आजको दिनमा चाहिँ बुवाको धेरै याद आउँछ होइन। सबैको बुवाहरू हुँदाखेरि मेरो पनि बुवा हुन्थ्यो भन्ने सानैदेखि मेरो इच्छा रह्यो, बट कहिले पनि त्यो हुन पाएन। आजको दिनमा चाहिँ 35 को एजमा आएर मलाई बुवाको धेरै याद आयो होइन। अहिलेको यो त्योहारमा चाहिँ म पुरै फ्यामिलीहरूसँग जोडेको छु। त कास मेरो बुवा पनि भइदिएको भए चाहिँ म कति खुसी हुन्थेँ होइन। मलाई त्यही महसुस गर्दा गर्दै मलाई चाहिँ सबैले हजुरको नाम हजुरको ठेगाना दिएर म हिजो धक्का खाँदै खाँदै चाहिँ म यहाँ तक आइपुगेँ। बिहानको 7 बजेदेखि वेटिङमा हजुरलाई वेट गरेँ है। बस मलाई बुवाको फ्यामिली हुनुहुन्छ, अगर छोरा बुहारी पनि हुनुहुन्छ भने मलाई कोही एतराज छैन। मलाई मेरो बुवाको अनुहार हेरेर बस म यत्तिकैमा खुसी हुन्छु। मेरो बुवा हुनुहुँदो रहेछ, बुवासँग भेटेर एक आवाज म बोल्न चाहन्छु, मेरो बुवा भनेर बोल्न चाहन्छु। यो शब्दबाट मैले बुवा भन्ने शब्द नै नगरेको आज चाहिँ म उहाँको अगाडि आएर बोल्न चाहन्छु, त्यति नै हो मेरो। जहाँ कहीँ भए पनि एकचोटि आफ्नो छोरीलाई जन्म दिएर जानुभयो होइन, कर्म दिन नसके पनि आजको दिनमा म आफैमा अब्बल छु। उहाँ चाहिँ मेरो अगाडि आइदिएर मैले उहाँको फेस हेरेर चाहिँ मेरो बुवा हो भन्ने यति हुन पाएँ, बस केही चाहिएको छैन मलाई।
के नाम थियो अरे बुवाको?
पदम बहादुर छेत्री।
पदम बहादुर छेत्री सम्पर्कविहीन हुनुभएको यतिका समय भयो। सायद उहाँ सानै हुनुहुन्थ्यो हजुर, होइन?
नाम जन्मेको नामकरण भएपछि हिँडिहाल्नु भएको।
जन्मेको 11 अब न्वारन भइसकेपछि उहाँ सम्पर्कविहीन हुनुभयो। आज उमेरले 35-36 वर्षको त उहाँ नै पुग्नु भएछ। त्यस कारण म अत्यन्तै आग्रह गर्छु, कहीँ हुनुहुन्छ, कतै बस्नु भएको छ भने आइदिनुहोस्। उहाँसँग हजुरको तस्बिर छैन। यदि आफ्नो छोरी आफूले जन्माएको आफ्नो सन्तानको माया लाग्छ भने घर सम्झेर आइदिनुहोस्। हजुरलाई सबै हामीले ठेगाना यहाँबाट भनेका छौँ, परिवारको नाम, आफ्ना आफन्तीको नाम सबै दिँदै गर्दा यदि कतै हुनुहुन्छ भने सम्पर्कमा आइदिएर एउटा छोरीको चाहना पुरा गरिदिनुहोस्। एउटा छोरीलाई बुवा कति प्रिय चिज हो। सायद कहिले आफ्नो बुवालाई अङ्कमाल गर्न पाउनु भएन, कहिले बुवा भनेर बोलाउन पाउनु भएन। जीवनमा त जस्तो पीडा के हो र? आमा पनि बित्नु हो। सायद उहाँको जीवनले एउटा गति त लिग्यो होला, तर मनैदेखि खुसी, मनैदेखि ह्याप्पी चाहिँ हुन पाउनु भएन। यो उहाँका लागि अत्यन्तै दुर्भाग्यको कुरा हो। म आग्रह गर्छु, जस्तो सुकै अवस्थामा हुनुहुन्छ एकचोटि सम्पर्कमा आइदिनुहोस्। परिवार ठुलो चिज हो, महत्त्वपूर्ण चिज हो। अझै पनि केही बिग्रिएको छैन। यदि हजुरको घरबार बनेको छ, त्यो परिवार बनेर हजुर यता आउन नसक्नु भएको हो भने पनि आइदिनुहोस्। छोरीको यो चाहना पुरा गरिदिनुहोस्। हजुरलाई खोज्न उहाँ इन्डियादेखि अहिले नेपाल आउनु भएको छ। सुरुमा भाषा कति गाह्रो भयो, अहिले बिस्तारै आफूलाई प्र्याक्टिस गरेर नेपाली बोल्न सक्ने प्रयत्न गर्नुभएको छ, राम्रो बोल्नु हुँदो रहेछ। उहाँको त्यो चाहना पुरा गर्न सकौँ। कहीँ कसैसँग हुनुहुन्छ भने हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। अरू केही भन्नुहुन्छ?
अगर इन्डियामै हुनुहुन्छ भने चाहिँ म नोएडा सेक्टर 73मा रहन्छु, मेरो घर उहीँ छ, म वहाँ बस्छु। उहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, उहाँको नम्बर पनि हालिदिन सक्नुहुन्छ हजुरले। त्यो नम्बर चाहिँ मेरो कन्ट्याक्ट मतलब पेसेन्टहरूको, उहाँ चाहिँ उसमा पनि कल गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इन्डियाको अन्दर पनि हुनुहुन्छ भने चाहिँ मलाई उहाँ पनि म भेट्न सक्छु होइन। तपाईँहरूसँग सम्पर्क गरेर मलाई चाहिँ उहाँ छु भनेर भने पनि म पुगिहाल्छु।
आमाको फोटो छ?
आमाको फोटो पनि छैन, दुवैजनाको कसैको फोटो छैन।
कसैको फोटो छैन हजुरसित?
उस टाइम फोटो खिच्ने जमानै थिएन। म 15 वर्षको एजमा।
परिवारका सदस्य कसैको फोटो छ? कसैको अहिले फोटो?
हजुर, अङ्कलको छ, उहाँको भाइको छ, मिल्छ, उहाँको भाइको छ, उहाँको भाइको।
अङ्कलको फोटोमा राख्न मिल्छ नि? यदि उहाँले आफ्नो भाइ चिन्न त सक्नुहुन्छ नि त।
अनि हजुरबुवाको पनि चिन्न सक्नुहुन्छ, हजुरबुवाको नि, हजुरबुवाले नै पठाउनु भएको मलाई।
हजुरबाको फोटो छ?
मेरो आमाले र मेरो आमाको उहाँको आमा नभएर मेरो मम्मी, मैले र मेरो छोराले एउटै आमाको दुध पिएको भनेर हिजो उहाँले चाहिँ तपाईँको भिडियोहरू सबै मलाई देखाउनु भयो अस्तिको दिनमा। हिजोको दिनमा त म घरबाट निस्किहालेँ। मैले भने हजुरबा अहिले हुनसक्छ भने अहिलेको दसैँ त म बाधा गर्न सक्दिनँ, अगर ठिकठाकै हुनुहुन्छ भने अर्को दसैँमा चाहिँ आज त म भेटेको छु भने भोलिको दिनमा उहाँलाई पनि ल्याएर म एउटै, हामी सबैले एउटै घरमा टिका लगाउँला भन्ने बाधा गरेर म चाहिँ हिजो उहाँबाट आएको।
हुन्छ, ती फोटोहरू पनि म राख्नेछु, उहाँलाई चिन्न सजिलो होस् भनेर परिवार हजुरबुवा आफ्ना आफन्तीको मैले फोटो पनि राख्नेछु। कसरी हुन्छ सम्पर्कमा आउन आग्रह गरेँ। परिवार ठुलो चिज हो। छोरीको यो दृढ चाहना पुरा गर्ने एउटा असल अभिभावक बनिदिनुहोस्। सायद जुन समयमा साथ चाहिएको थियो, जुन समयमा तपाईँको प्रेम चाहिएको थियो पाउनु भएन, तर अझै पनि हजुरको प्रेमको खाँचो छ एउटा छोरीलाई। त्यस कारण छोरीको त्यो दृढ चाहनालाई पुरा गर्ने एउटा असल पिता बनिदिनुहोस्। म यही आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्, नआत्तिनुहोस्। म प्रयास गर्छु, हजुरको पीडामा हामी सँगै छौँ है त। चिन्ता नलिनुहोस्, के गर्नुपर्ने म गर्छु। मैले यति बाचा गरेँ।
Thank you. उम्मिद साह्रै उम्मिद लिएर यति टाढाबाट है लड्दै पढ्दै भन्नुपर्छ होइन, लड्दै पढ्दै पनि आएँ म, बाटोमा कतिजनासँग लड्दै पनि आएँ होइन।
विजयादशमीको शुभकामना।
अब गर्दै आउँदा अब सानैको दुःख त याद भएन होइन, अब ठुलो भएपछि सुखमा पलियो होइन। अब सुखको महसुस गर्दा दुःखमा ढलबलिँदाखेरि गाह्रो भयो आउँदाखेरि। अनि बिहान 7 बजेबाट वेटिङ, बुवाको लागि वेटिङ है, आफ्नो बुवा पाउँछु कि भन्ने आश अन्तर आत्माबाट एक वर्षदेखि मैले पाउँछु कि भन्ने आश आएको छ, जागेको छ है।
सरी सरी, पाउनुहुन्छ, ढुक्क हुनुहोस्।
त्यो चाहिँ अब मलाई कर्म दिन उहाँले सक्नु भएन है। अब देख्न त म पाउनु नै पर्छ भन्ने मलाई उठ्यो होइन। सानैमा कति धक्का खाइयो होइन, के के गरियो, राम्रो लुगा लाउन पाइएन, बुवा भएको भए सबैले लाउँथ्यो होला, राम्रो खाना पाइएन होइन, अर्काको घरमा कसरी जीवन काटियो। उहाँले पनि राम्रै गरेर पाल्नुभयो है। उहाँ हजुरबुवा हजुरआमालाई पनि धेरै धन्यवादी गर्न चाहन्छु, उहाँले पनि राम्ररी नै पाल्नुभयो, जस्तो पनि गर्नुभयो त्यो जमानाको अनुसार है। नराम्रो त म कसैलाई पनि बोल्न सक्दिनँ, मेरो कर्ममा जस्तो थियो त्यो नै भोग्नु हो है। अहिलेको डेटमा चाहिँ म बाबालाई यही चाहन्छु, बाबा हजुर फ्यामिलीबाट भए पनि जस्तो भए पनि मलाई आएर बिचमा केही गर्ली भन्न पर्दैन कि, बिल्कुल बेधडक भएर हजुरबुवाहरूले अनि सबैले भन्नुभएको छ आओस् एकचोटि है, छोरीको लागि भए पनि आओस् होइन भनेर। हिजो हजुरबुवा पनि धेरै रुनुभयो।
कति सालको जन्म हो बुवाको? केही उमेर कति वर्ष अहिले?
जन्म उमेर त अघि भन्नुभएको थियो नि 67,
67 वर्ष।
67 भनेपछि 67 भनेपछि उहाँ 6 महिना कान्छो हुनुहुन्छ हजुरबुवाभन्दा।
ए
एउटै आमाको दुध पिउनुभएको हजुरबुवाले र हजुरबुवाले, कान्छो हजुरबुवाले मधेसमै हुनुहुन्छ उहाँहरू, पहिल्यैदेखि मधेस आउनुभएको, म जन्मिने सालमै आउनुभएको रहेछ।
ए हजुरबा, ए ए हजुर,
43 सालको मेरो जन्म, 43 सालमै बुवा यहाँबाट निस्किनु भएको।
ए हुन्छ, म प्रयास गर्छु। उहाँदेखि आउनु हो। विजयादशमीको शुभकामना। हजुरलाई जुन पीडा छ यो पीडामा हामी सँगै छौँ है त। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।